61 सालमा यो मण्डली स्थापना गरेका हौँ। हामी जम्मा 25 जना थियौँ है। त्यसपछि त्यो मण्डली स्थापना गर्दाखेरिको त्यहाँदेखिको अलिकति सङ्घर्ष विषय तपाईँलाई मैले भन्नुपर्छ। त्यतिखेर हामीहरू 25 जनाभित्रमा हामीले चाहेको हो भने त्यतिखेर पनि मण्डली स्थापना गर्न सक्थ्यौँ है। तर पनि हामीले अलिकति यो परमेश्वरको कार्यमा हामी एकदमै धेरै सुरुदेखि नै पछाडि छौँ हामी है। त्यहाँ हाम्रो चुत्रो घर अगाडि चाहिँ एउटा स्याउ घर जस्तो गरेर हामीले पुरै त्यहाँ चाहिँ प्लास्टिक, कालो प्लास्टिकले बेरेर हामीले मण्डली सुरु गऱ्यौँ। 25-30 जना अटाउँथ्यौँ त्यहाँ छेउ। अनि त्यसपछि त्यो मण्डली त्यहाँबाट सुरु गरेपछि हाम्रो विचार के थियो भनेदेखि अब त्यहाँ नैबाटै सुरु गर्नु पर्ला मण्डली, होइन चित्रलाई भाडा दिउँला भन्ने त्यो सुर थियो हाम्रो। त्यसपछि त्यहाँको हाम्रो एकजना जेसन दाई हामीलाई होइन मण्डलीको तालिम दिने जेसन दाई चाहिँ आएर चाहिँ त्यहाँको बिजोग देखेर उहाँले भन्नु, भाइहरू भाडा हामी तिर्छौँ, तपाईँले एउटा घरै हेर्नुहोस्, घरमै कोठामा लिनुहोस् भन्नुभयो। हुन्छ भन्यो। त्यसपछि त्यहाँबाट हामीले हाम्रो मोटी आमाको घरमा चाहिँ त्यहाँ होइन त्यो पहिला अहिले त्यहाँ पुलिसको घर छ, त्यो घरको छत बाँकी रहेछ। त्यो कौसीमा हामीले सबै मिलेर होइन जस्ताहरू कसैले जस्ता कसैले काठहरू मिलेर त्यहाँ मजाको ठाउँ बनायौँ। त्यसपछि 6 महिनापछि त्यो घर भेटले घर बेचेको थाहै भएन। त्यसपछि त्यहाँबाट हामी कहाँ गयौँ भने, त्यसपछि हामी त्यहाँबाट कहाँ गयौँ भने त्यसपछि हामी त्यहाँबाट चाहिँ तल बाटो पनि एउटा होइन धुलीखेले साहुकोमा गयौँ। धुलीखेले साहुले घर बनाउँदै हुन्थ्यो। त्यो घर बनाउँदै गर्दाखेरि चाहिँ अनि त्यहाँ हामीले भन्यौँ, साहुजी हामीले यो कोठा तपाईँले यो बिचको नबार दिनुहोस्, या हामी होइन चर्च राख्छौँ भनेको। त्यो साहुले राम्ररी बुझिदिनु भयो है, भइहाल्छ नि त्यसो के भयो त होइन। मैले पनि तपाईँको कतिवटा त्यो जम्मै कोठा भाडा हामी दिन्छौँ, नबार दिनुहोस् भनेपछि मान्नुभयो त्यो साहुजीले। मानिसकेपछि त्यो घरमा 3 वर्ष बस्यौँ हामी। 3 वर्ष त्यो घरमा बस्दाखेरि अनि त्यो बिचबिचमा चाहिँ होइन हाम्रो चुत्रले त्यहाँ अब नयाँ घर बनाउनु सुरु गर्नुभयो। गरेपछि उहाँले भन्नुभयो, म तल्लो फ्ल्याट चाहिँ म होइन चर्चलाई भाडा के अरे चर्चलाई दिन्छु म भन्नुभयो। त्यसरी प्रार्थना गऱ्यौँ फेरि। तर प्रार्थना गऱ्यौँ हामीले, मलाई एकदमै त्यो प्रार्थना गर्दाखेरि चाहिँ त्यो होइन त्यो साहुकोमा त्यहाँ जुन भाडामा बस्यौँ त्यो भाडामा बस्दाखेरि चाहिँ मेरो मनमा चाहिँ अब चुत्र घरमा होइन हामी मैले राख्दाखेरि त्यति मेरो मनमा चाहिँ यो चाहिँ राम्रो हुँदै जस्तो लाग्यो है, सकेसम्म निजी नै चाहिन्छ जस्तो लाग्यो। त्यसपछि होइन हामी जग्गै लिनुपर्छ भनेर हामीले जग्गा लिनलाई त्यहाँदेखि हामीले प्रार्थना गऱ्यौँ। त्यतिखेर तपाईँलाई थाहा छ, त्यतिखेर जम्मा प्रार्थना गर्दाखेरि हामीले चर्चको लागि चाहिँ पैसा उठाउँदाखेरि 8,000 उठेको थियो 2 महिनामा, हेर्नुहोस् त। तर चाहेको हो भने हामीले एउटा मण्डलीलाई हामी कसैले जग्गा दिन सक्थ्यौँ। तपाईँलाई भन्नै पर्दाखेरि मैले पनि सक्थेँ, मेरो टुक्रा टुक्रा गरेर बेचेर मेरो यो सेवालाई थाम्नु थियो। याद गर्नुहोस् है, मैले तपाईँको योभन्दा 20 वर्ष अगाडि मैले एउटा होटेलमा राम्रो खालको होटेल चाहिँ तपाईँको 950 थरी मैले होटेलको जागिर छोडेर म त्यहाँ तालिम लिँदै थिएँ। मैले चर्चमा आउनलाई एकदमै असुविधा अप्ठ्यारो पारेको हुनाले चर्चमा नपाउने चाहिँ कुक तालिम लिएपछि त्यो भएको कारणले मैले त्यो कुरा छोडिदिएँ। त्यसपछि मैले रोजेको सेवा याद गर्नुहोस् है। त्यसपछि जब हामीले अनि 8,000 रुपियाँमा होइन हामीले पनि चर्च त एउटा भवन दिन सक्थ्यौँ, भवनलाई जग्गा दिनु, तर हाम्रो पनि यो सेवा थाम्नु थियो। त्यतिखेर मेरो तलब मलाई 3,000 रुपियाँ मलाई बनेको चर्चले दिन्थ्यो। हेर्नु, त्यो सबै उहाँले उठाएर 3,000 रुपियाँ दिनुहुन्थ्यो। त्यसपछि 10 वर्षसम्म हामीले 3,000मा हामीले होइन 61 सालसम्म के अरे 71 सालसम्म हामीले 3,000 मात्रै तलब लियो। हेर्नुहोस्, मेरो छोराछोरी पढाउनु पनि थियो, फेरि छोराछोरीलाई पढाउनु मैले असल होइन सबभन्दा महँगो स्कुलमा पढाउनु, किन मैले कम पढेर अलिकति दुःख पाएको जस्तो लाग्यो छोराछोरीलाई अझै होइन भनेर हामीले फेरि श्रीमतीले गिटी बोकेर भए पनि बच्चालाई पढाउने काम गरेकै हो। मैले तालिम लिँदाखेरि चाहिँ मेरो श्रीमती चाहिँ गिटी बोक्दै थियो, हेर्नुहोस् है त, ठेकदारी काममा गएर म तालिममा हामीले रोजेर सेवा गरेको, याद गर्नु, तपाईँ कसैको करकापले गरेको होइन यो सेवा, रोजेर गरेको हुनाले दुःख उठाउनु हामीलाई केही पनि लागेन, याद गर्नुहोस् है। त्यसपछि मेरो जहिले पनि मन के भने चर्च बनाउनुपर्छ भन्ने मन, हेर्नुहोस् त, चर्चमा जग्गा चाहिन्छ नै भन्ने मन। त्यसपछि हामीले जब होइन त्यो धुलखेले साहुकाबाट जब हामीले 8,000 रुपियाँ भएकोमा त्यतिखेर यहाँबाट हाम्रो राजुले जग्गा बेच्न खोजे रहेछ, पाएन सर। उसले 40,000 के अरे 60 भन्दो रहेछ, हाम्रो यहाँको एउटा तामाङ दाइले चाहिँ 40 दिनुहुँदो रहेछ। त्यसपछि भाउ मिलाएर हिँड्छ। पछि मैले थाहा पाएँ, मेरो श्रीमतीले कहाँबाट गाङ थाहा पाएछ, होइन राजु बाबु जग्गा बेच्नु आइरहेको छ, के गर्ने यसो चर्चको लागि हुने हो कि भन्यो। भनेपछि यहाँको लागि हाम्रो दिलीप दाइले चाहिँ त्योभन्दा 1 वर्ष अगाडि प्रार्थना गरेको हामीले फेरि भाइ यहाँ चाहिँ चर्च हुनुपर्छ भनेको म अचम्म लाग्यो, के हो कसरी गर्ने जस्तो लागिरहेको थियो। त्यसपछि यो बाबुले जग्गा बेच्ने थाहा पाइसकेपछि मैले भने, बाबु त्यो जग्गा चाहिँ बेच्ने कुरा गरेको छैन भने बेच्ने भाडा है मिलेको छैन, कति भनेको 60 भने दाइ, उसले 40 दिन्छ, मैले 60बाट एक पैसा घट्ने होइन बाबु, घट्नु हुँदैन, 60 जग्गा महँगो हुँदैछ, अब कसले लिन्छ दाइ? हामी लिन्छौँ नि हो, हाम्रो चर्चको लागि जग्गा चाहिएको छ, हामीले ल त्यसो भइहाल्छ नि दाइ भने कहिले मैले भने कहिले पास गर्ने भने 8,000 रुपियाँ पैसा छ, कहिले पास गर्ने भनेपछि केटोले जहिले भन्छ त्यही ल त्यसो पर्सि हप्तामा गर्ने भनेपछि हामीले बिहिबारे जग्गा पास गरेको थियो। भनेको बिहिबार ठ्याक्क त्यो हप्तामा पास गरेपछि अनि बुधबार मलाई डर लाग्यो केटालाई, पास गर्ने भने भोलि बिहिबार पास गर्ने भनेको छ। मैले बुधबार बेलुका बाबु मलाई एउटा कुरो तैँले विश्वास गर्नुपर्छ, 3 महिनासम्म तँलाई हामी पैसा दिन सक्दैनौँ, 3 महिनापछि तँलाई साउ ब्याज दिन्छौँ भनेपछि केटोले के भन्यो थाहा छ? त्यो त प्रभु बोले हो। केटोले भने तपाईँको लागि 6 महिना ल के को भनेर हामीले बिना रुपियाँ यो जग्गा पास गरेको। पास जग्गा त पास त गरियो, जग्गा पास गरिसकेपछि हामी 6 महिनापछि फेरि हामी होइन जग्गा पास भइहाल्यो भनेर हामी 6 महिनापछि अचम्म लाग्यो, प्रभु धन्यवाद होस्। त्यो हामीले ठ्याक्क शनिबार चाहिँ मैले भने ल है अब तपाईँले 50,000 रुपियाँ दिनुभयो भने एक आना जग्गा होइन प्रभु दिएको बराबर तपाईँलाई हामी सम्मान गर्छौँ भनेपछि त्यही दिन छ नि, त्यही हप्तामा एकजनाको श्रीमान श्रीमतीले हामी 1 लाख रुपियाँ दिन सक्नेले भनेको थियो है। एकजना आमा फेरि 50,000 उहाँ दिन सक्ने हुनुहुन्छ, उहाँले बाबु म 50,000 है भनेपछि 1.5 लाख त त्यही हप्तामा उठिहाल्यो त, चाह्यो भने हुँदो रहेछ नि होइन र। ठुलो साहसबाट हेर्नुहोस् त। त्यसपछि छ नि अनि अर्को तपाईँको 30,000 रुपियाँ हामी त्यो 10 अंश एकजना आमाले 30,000 दिइसकेपछि 80,000 त्यही दिन त्यो हप्ता दिइसकेपछि एक महिनाभित्रमा हामीले 1 लाख त्यो भाइलाई दिएपछि 3 महिना भनेको 1 महिना भयो, केटो पनि खुसी हामी पनि खुसी होइन। त्यसपछि त्यसो गरेर जब जग्गा भइसक्यो हामी 6 महिनापछि हामी यहीँ आएर फेरि यहाँ छु जस्ताहरू बेर्नेदेखि लिएर हामीले त्यतिखेर यो रोपेकाको पक्की भवन बन्दै थियो, उहाँको जस्ता निकालिरहेको थियो, त्यो जस्ता ल्याएर हामी सब बारबुर गरेर हामीले त्यहाँ छु 3-4 वर्षसम्म सेवा गऱ्यौँ, याद गर्नुहोस् है। त्यसपछि तपाईँलाई थाहा छ, तपाईँहरू सबैले यहाँ थाहा हुँदैन, याद गर्नुहोस् है। म कहाँ जान पर्ने कसलाई भन्न पर्ने त्यो तपाईँलाई थाहा हुँदैन। म तपाईँलाई के भन्छु भने भोलिका दिनमा जसले अगुवाई गर्नु छ नि चर्चको लागि विशेष सोच्नुपर्छ होइन। अनि त्यसपछि हामीले छ नि मैले जहाँ जान्छु चर्चको लागि प्रार्थना, याद गर्नुहोस् है, चर्चको लागि प्रार्थना। त्यसपछि हाम्रो नानीहरूले छ नि, मेरो परिवारको तपाईँलाई अलिकति सधैँ भन्दैनौँ, मेरो नानीहरूले चाहिँ नानीहरूले यहाँ छ नि त्यतिखेर नानीको ग्रुप चाहिँ छ नि, मेरो नानी ग्रुप चाहिँ हाम्रो एस्तर, त्यसपछि उता यो अनि हाम्रो कविता, अनि त्यसपछि चण्डिका होइन, त्यसपछि हाम्रो यो के अरे अर्को यो हाम्रो एकजना नानी मलाई नाम आएन, यी 5-7 जनाको ग्रुप छ नि, यिनीहरू यति ठुलो स्वरले रोएर प्रार्थना गर्थ्यो कि अचम्म। एक दिन पत्रकार आएछ, हेर्नुहोस् त, त्यो रोपाइ बुढोसम्म पुग्ने, अनि पत्रकार आएर चाहिँ आइरहेको छ, त्यसले त्यहाँ यसो बुझिरहेको छ। अनि मैले त्यहाँ झर्ने बेला यो के गरेर मैले भने प्रार्थना गरेँ भने, भाइ प्रार्थना रोएर गर्नुपर्छ, भाइ अब रुन आउँछ त्यो रोइन्छ कहिलेकाहीँ भने, त्यसले त्यतिमै एकदमै त्यसले केही गरेन, त्यतिकैमा केही कुरा मलाई प्रश्न गरेन, ए त्यसो गर्नुपर्ने दाइ हो भने। त्यसपछि अनि त्यो नानीहरूको त्यो प्रार्थनाको उत्तर छ नि। अनि एक दिन हामीलाई होइन यो जब यो भत्किने सुरु भइसकेपछि जस्ता गरेर बसेको, जब भत्किसकेपछि हामी त्यो एउटा चर फाटेको मैले फोटो खिचेर, हामी चाहिँ क्यामेरा पनि थियो भने काम चलो खालको त्यो फोटो खिचेर त्यो फोटो चाहिँ मैले जेसन दाइलाई ल रामचन्द्र ल भाइ यो चाहिँ जेसन दाइलाई पुऱ्याइदिनु पऱ्यो भनेपछि रामचन्द्र तुरुन्त जेसन दाइले त्यो फोटो पठाइदिइसकेपछि जेसन दाइले यो बिचराको चर्च चाहिँ भत्किने रहेछ दाइ के गर्ने भनेपछि जेसन दाइले तुरुन्तै होइन के उहाँले के जवाब पठाउनु भयो भने एक हप्ताभित्रमा विष्णुलाई चाहिँ 1 लाख रुपियाँ तपाईँले दिनुहोस्, त्यहाँ त वाल लाउनै पर्छ भनिसकेपछि हामीलाई 1 लाख रुपियाँ एक हप्ताभित्रमा रामचन्द्र भाइले जब हामी निकासी गरिदिइसकेपछि हाम्रो सुर बढ्यो, याद गर्नुहोस् 1 लाख भयो त। त्यसपछि हामी चला गऱ्यौँ, वाल लाउनु दिएको पैसा वाललाई छोडेर तर होइन आफ्नो सानो पिल्लर हाल्नु सुरु गऱ्यौँ। 1 लाख त्यतिखेर 4 पिल्लर हुने रहेछ होइन। त्यो 4 पिल्लर जब हालिसकेपछि त्यसपछि मलाई सजिलो भयो। अनि त्यसपछि म नवजीवन गएँ, नवजीवन ल अब हाम्रो चर्च भत्की के छ खबर, खबर ठिकै छ भाइ, अब चर्च भत्किँदैछ, पिल्लर हालिएको छ, अब जग के अरे ढुङ्गा सुङ्गा लाउनु केही छैन, ल दाइ त्यसो भएदेखि तपाईँ आउनु नि त भनेपछि हामी गएर हाम्रो परिवारै गएर त्यहाँ भजन सजन गाइसकेपछि त्यहाँ चाहिँ रेकर्ड तोड्यौँ। त्यहाँ पनि पहिला 50,000 हुने रहेछ होइन, भएको थियो अरे बढीमा, हाम्रो पालामा 1,25,000 त्यहाँबाट हामीले यस्तो एउटा आइडिया राखिदियौँ कि होइन तपाईँहरू प्रत्येकको होइन फोटोसहित हामीलाई प्रार्थना गर्ने अवसर दिनुहोस्, हामी त्यो मण्डलीमा तपाईँको फोटो राखेर चाहिँ प्रार्थनामा राख्छौँ भनेपछि एउटा फोटोसहित राखिदिन्छु भनेपछि अचम्म लाग्यो, कस्तो नपत्याउँदो मान्छेहरूले 10,000 12,000 हालेको छ, अचम्म लाग्यो हेर्नुहोस् है। उहाँको परिवारको फोटो हेर्दाखेरि फिर्ता गर्नु सक्छ यस्तो खालको के एकदमै होइन नर्मल परिवारले हालेको हेर्नुहोस् त। त्यो भएर त्यहाँबाट हाम्रो 1,35,000 भइसकेपछि त्यहाँबाट वाल लाउने, त्यसपछि सुरु गर्दै गरेपछि हामीले 3 वर्षसम्म वाल त्यति गरेर पिल्लर 3 वर्षपछि अनि एकजना हाम्रो नानीहरूको प्रार्थना प्रभुले सुन्नु भएपछि एकजना हाम्रो कोरियन दाईले बडा याद गर्नुभएको रहेछ यहाँ होइन। मैले बेला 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 भनेको थिएँ, ल भाइ अब हामीले प्रार्थनामा छौँ भनेको थियो। भएपछि त्यो दाईले एकदमै यहाँ चाहिँ बडा होइन याद गर्नुभएको छ। त्यसपछि मलाई एक दिन बोलाउनु हो एनपीलाई, त्यो भाइ दाईले भनेर यो कसको चर्च हो, यो त होइन, यो के अरे घर, यो व्यक्तिगत घर हो कि के हो थाहा छैन भनेपछि एनपीले भनेपछि त हाम्रै छोरी मण्डली हो दाइ भनेपछि त्यो हर्क दाईले चाहिँ त्यो पिल्लर वरिपरि देउरी गर्दाखेरि देखिरहेको बेलामा परमेश्वर त्यसै बोल्नु त एकदमै पिल्लर किन पिल्लरमा तेर्साएको भनेर गरेपछि उहाँले मलाई बोलाएर भन्नु, भाइ तपाईँले किन पिल्लर देखेँ, म त देखिरहेको छु मैले कति वर्ष भइसक्यो भने दाइ हामी प्रार्थना गर्छौँ, ल तपाईँको प्रार्थना सुनाइ भयो, अब तपाईँहरू सुरु गर्नुहोस्, तपाईँ 3 महिनाभित्रमा होइन ढलान गर्न सक्नुहुन्छ। मैले भने दाइ पैसा नभएर हामी 3 महिनाभन्दा अगाडि नै सक्छौँ भनेपछि त्यो दाइले ल भनेर हामीले त्यो होइन सबै हार्डवेयर पसलमा गएर सिमेन्टी रडहरू सबै त्यो दाइलाई होइन अर्डर गर्न लगाइसकेपछि 3 महिना भनेको हामीले 1 हप्ता अगाडि त्यो ढलान गरिदियौँ। दाइ छक्क पऱ्यो, दाइले भन्नु ल भाइ तपाईँले हामीले चिताएको भन्दा राम्रो गर्नुभयो भनेपछि अनि अर्को ढलान अर्को यहाँ चाहिँ उहाँले योभन्दा त यहाँ चाहिँ उहाँले जस्ताले विचार गर्नुभएको छ, हालिदिने विचार गर्नुभएको छ। मैले भने दाइ हामीले फेरि अब दोहोऱ्याएर भत्काउनुपर्छ, त्यस कारण दाइ हाम्रो सकेसम्म हामी अब ऋण बोक्छौँ, एक ढलानै अर्को ढलान गर्नु भनेपछि दाइले 2 ढलान हर्क दाइले गरिदिइसकेपछि त्यहाँ चाहिँ साहस बढ्दै आयो। त्यसपछि त्यो ढलानमा चाहिँ यो तल आराधना गर्दाखेरि दाइहरूले सबै चाहिँ तपाईँको म्युजिक सामानहरू छ नि, उहाँले स्टेन्जरहरूदेखि लिएर गिटारहरू लिएर होइन त्यो किबोर्ड सब कुरो ल्याएर उहाँले हामीलाई यति धेरै सहायता गर्नुभयो कि तपाईँले याद गर्नुहोस् त्यो तपाईँ सबैको प्रार्थना, तर चिन्न चाहिँ पास्टरलाई चिनेर याद गर्नुहोस् है। पास्टरकोलाई यो यहाँ लगानी गर्न हरेकले पास्टरलाई चिन्नुपर्छ, याद गर्नुहोस् है। त्यसपछि हामीले चाहिँ नि दमौली गएर त्यसपछि यहाँ कोही कोही चर्चले 3000को पनि सहभागी हुनुहुन्छ, यहाँ चाहिँ हजारौँ मान्छेको यहाँ छ नि लगानी छ, याद गर्नुहोस् है। त्यो एउटा छ नि पास्टरको कारणले होइन। मैले तपाईँलाई भन्न खोजेको चाहिँ मैले कहाँ कहाँ चर्च उठाएको पैसा मैले मिसयुज गरेको छैन, यहीँ लगानी गरेको छ है। त्यसपछि हामीले बेचेर हाम्रो यहाँ चाहिँ यो चर्चको लागि हामीले 2-4 आना जग्गा दिन सकेनौँ, त्यो म स्वीकार्छु। तर तपाईँलाई थाहा छ हामीले 1 करोडको जग्गा बेचेर हामीले 10 लाख रुपियाँ चाहिँ हामीले प्रभु इमान्दार चाहिँ दिएका छौँ हामीले, त्यो चाहिँ म छातीमा हातेर भन्न सक्छु है। त्यसपछि अनि छ नि मेरो नानी त्यो बेलामा मेरो नानी सिबिएसबाट मेरो नानी चाहिँ जब नर्वे गयो नि, नर्वे गइसकेपछि त्यहाँ चाहिँ मेरो नानीले के गर्यो भने पैसा कमाएन, त्यो 10 महिना के पैसा कमाउने होइन, तर मेरो नानीले आदमी कमायो, याद गर्नुहोस् है। मेरो नानीले एउटा सम्बन्ध कमायो। त्यहाँ एकजना इङ्ल्यान्डको बाउले चाहिँ उसको छोरा पनि त्यही नानीहरू चाहिँ त्यहाँ सङ्गति गर्न आएको, त्यो जवान सङ्गति गर्न। त्यसपछि त्यो नानीको त्यो जवानसँग आएको भने त्यो बाबुले चाहिँ के भन्छ भने मेरो बहिनी छैन, तिमी बहिनी बन्न चाहन्छौ भन्दा मेरो नानीले चाहिँ ओके हामी बन्नु तयार छु नि, बहिनी बन्न होइन र भनेपछि त्यो विदेशीको यस्तो हुँदो रहेछ तपाईँको बहिनी र साथी भनेपछि फरक हुँदो रहेछ है। साथी भनेको श्रीमती बनाउनु खोज्ने, बहिनी भनेको एकदमै आत्मीय बहिनी बनाउने एकदमै राम्रो रहेछ। त्यसपछि त्यो भाइले बहिनी बनाएपछि घरमा खबर गर्छ केटाले, मैले एकजना बहिनी बनाएको छ यहाँ भनेपछि त्यो दाइले चाहिँ त्यो होइन उसको बाउले चाहिँ कस्तो खालको रहेछ नेपालको हेर्नु पऱ्यो त्यो बहिनी बनाएको भनेर छोरी भनेर उसको छोरी भयो। त्यसपछि उसले फेरि होइन त्यो नजिकै नजिकै रहेछ नर्वे र त्यो इङ्ल्यान्ड धेरै टाढा हिँड्छ। त्यसपछि अनि उहाँ आएर चाहिँ हाम्रो नानीहरूले यस्तो राम्रो सत्कार गरेछ है, ल मेरो बुवा आउँदैछन् भनेपछि नानी नेपाली एकदमै होइन सबै नेपाली खाना बनाएर पुरा सत्कार गरिसकेपछि बुढा एकदमै होइन प्रभावित हुनुभएको छ। भनेपछि अब तिमीले हामीले नेपालमा पनि बोलाउनुपर्छ, हामी नेपालमा बाटो खोल्नुपर्छ, धन्यवाद नानी भनेपछि आउनुहोस् भनेपछि अनि त्यो नानी आएको ठ्याक्क 6 महिनामा, नर्वेबाट आएको ठ्याक्क 6 महिनामा इङ्ल्यान्डको त्यो दाइले चाहिँ नानीलाई फोन गरेर भन्नुभयो अब हामी आउँदैछौँ नानी, त्यहाँ म आउँदैछु भनेपछि त्यसो भए तपाईँलाई होटल हामी तयार गरिदिन्छ भनेपछि त्यो दाइले के भन्नु थाहा छ, हामी होटलमा बस्न सक्ने छैन, तिमी जहाँ छौ हामी त्यहीँ बस्छौँ भनेपछि हामीलाई त आपत पऱ्यो हेर्नुहोस् है। त्यो भर्याङ मुनि टोइलेट छ, त्यो कसरी भन्ने विषयमा हामीलाई अब त्यो विदेशीलाई होइन मेरो नानीले चाहिँ त्यो टोइलेटको पुरा फोटो खिचेर होइन हामी यस्तो ठाउँमा छौँ, तपाईँ बस्न सक्नुहुन्न, तपाईँलाई होटेलमै गरिदिन्छौँ भनेपछि त्यो बुढाले भन्नु अहँ हामी तिमीहरू जहाँ छौ, मेरो छोरी जहाँ बस्छ म त्यहीँ बस्छु भनेपछि अचम्म लाग्दो कुरा छ नि, त्यति त्यो दाइ आएर चाहिँ त्यो त्यस्तो सकस ठाउँमा बसेर उहाँ 1 महिना बसेर जानुभयो है।
अनि उहाँले त्यसपछि होइन, त्यसपछि त्यो बेलामा उहाँले हामीलाई छ नि एउटा यो चर्चको लागि त्यो बेला पनि हामीलाई केही सहयोग गर्नुभयो। त्यो सहयोग गरेको मध्येमा होइन हामीलाई त्यसपछि त्यो नानीलाई सहयोग गर्दा उहाँले के भन्नु भनेदेखि चर्चमा होइन घरमा उहाँले के गर्नु भनेदेखि अर्को पटक आउँदाखेरि छ नि एउटा मिक्सर, अनि एउटा मिक्सर चाहिँ 1 लाख रुपियाँ पर्ने, अनि त्यसपछि तपाईँको अहिले चलाइरहेको मिक्सर, त्यसपछि तपाईँ गिटारहरू 45,000 जाने होइन, त्यो खालको कुराहरू चाहिँ त्यो नानीलाई एउटा गिटार 22,000को, आनन्दलाई 45,000को, स्टेन्जर 1,30,000। त्यो चाहिँ घरमै तिमीहरूले के के अरे यो स्टुडियो बनाउनु पर्छ, तिमीहरूले घरमै गर्दा हुन्छ है भनेर त्यसरी दिनुभयो। तर त्यो हाम्रो छोराछोरीले म्युजिक बनाएन। मैले तपाईँलाई भन्नुपर्छ हेर्नुहोस् है, म्युजिक बनाएन उनीहरूले होइन। मेरो बाबुले चाहिँ गिटार मेरो घरमा बजाउनु भनेन, मिसिन्जर है त्यो मिक्सर मेरो घरमा गर्नु अह एकदमै स्वस्थ तरिकाले है। त्यसपछि छ नि जति पनि तपाईँको अर्को एकजना हाम्रो भाइ छ नि, तपाईँको एकजना भाइले चाहिँ त्यो जुन तपाईँको छ नि यो के अरे दसौँ एकदमै होइन जम्मा गरेपछि बाबुले सोधेर होइन के गरौँ दाइ अब यो होइन मेरो पैसा जम्मै दसौँ जम्मा गरिरहेको छ भनेपछि त्यसो भए यो गरौँ त भनेर तपाईँहरूलाई हामीले हेर्दा चाहिँदैन जस्तो लाग्छ। यो छ नि 50,000 55,000 हेर्नुहोस् त। त्यसपछि तपाईँको छ नि अनि हाम्रो त्यो उसले के अरे कोरियन दाइले त हामीले यति धेरै उहाँले होइन लाखौँ उहाँले पनि सहयोग गर्नु स्टेज यो के अरे यो जुन तपाईँको यो आराधना गर्ने सामानहरूको लागि याद गर्नुहोस्, म्युजिकको लागि हेर्नुहोस् है। त्यसपछि यो चाहिँदैन जस्तो लाग्छ, नभए पनि जस्तो लाग्छ, तर यस्तो महँगा महँगा सामान हेर्नुहोस् त, हामीले चाहिँ यो ढोल तम्बर चाहिँ हामीले किनेको हेर्नुहोस् होइन, यो टडम्बर चाहिँ हेर्नुहोस् होइन। त्यसपछि अनि यसै सहयोग गरेर अस्ति मात्रै दाइले फेरि इङ्ल्यान्डको दाइले अस्ति मात्रै के गर्नुभएको छ भनेदेखि यहाँ उहाँले देख्नु भएको छ यहाँ चाहिँ यो होइन धुलो एकदमै भएको देखेर चाहिँ यो कुचो लगाएर देखेर चाहिँ होइन अझै नै आवश्यक रहेछ भनेर अस्ति मात्रै उहाँले हामीलाई एउटा 10-15 हजारको एउटा यो धुलो गर्ने त्यो भ्याकुम पठाइदिनु भएको छ। त्यो चाहिँ बिग्रेर हामीले के गर्ने भनेर राखिरहेको छ, त्यो पछि यहीँ युज हुन्छ है। त्यस कारणले यो सबै कुरा म तपाईँहरूले भन्न खोजेको कुरा के भने एकचोटि फेरि हामीले 5,000को एउटा अब हामीलाई आवश्यक पर्यो, आज कुरा गर्दैछु यो जुन खालको यो प्रोजेक्टको लागि छ नि हामीले सकेसम्म त्यो 5,000को प्रोजेक्ट चाहिँ अनलाइनबाट मगाएको प्रोजेक्ट हेर्नुहोस् होइन, त्यो प्रोजेक्टबाट हुन्छ कि भनेको, तर दिउँसो त केही न केही नहुन्छ हेर्नुहोस् है, नत्र तपाईँहरूसँग हामी आज पछि हुनु थिएन, याद गर्नुहोस् है। आज यो पछि म कुरा गर्दैछु तपाईँलाई। त्यस कारण म तपाईँलाई अर्को के तपाईँलाई ढुक्क गराउन चाहन्छु भने यस्तो खालको पास्टर छ नि, मैले तपाईँलाई यो चर्चको लागि चाहिँ हाम्रो पुरै परिवार, मेरा छोरा छोरी कसैलाई यहाँ चाहिँ स्वार्थ छैन, याद गर्नुहोस् है। म तपाईँलाई यो होइन छातीमा हात राखेर भन्न सक्छु, किनभने भोलि तपाईँहरूले कसैले होइन हाम्रो लागि नराम्रो कुरा गर्यो भने मैले तपाईँलाई बताउन खोजेको चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ, हाम्रो पास त्यस्तो होइन, होइन कसैले हाम्रो विरुद्ध कुरा गर्यो भने त्यस्तो होइन। किनभने यहाँदेखि यहाँ उहाँले त्यहाँदेखि यहाँसम्म उहाँले यसरी आइसकेपछि अब गर्नु भने तपाईँले कसैलाई जवाब दिनुपर्छ होइन। हामीले चर्चबाट एक पैसा हामीले होइन मिसयुज गरेका छैनौँ, हामी ढुक्क छौँ हेर्नुहोस् है। हामीले मिसयुज यदि हामीले होइन हाम्रो आफ्नो खर्चको लागि हाम्रो आफ्नो भएको होइन बाउको सम्पत्ति बेचेर हामीले गरिरहेको छौँ, यो तपाईँलाई एकदमै यसमा नहुनुहोस् है। कहिलेकाहीँ के लाग्छ भने तपाईँलाई थाहा नपाउनेहरूलाई होइन चर्च पनि यत्रो छ, घर पनि बनाइरहेको छ, फेरि छोराछोरी पनि होइन अब ठिकै छन् भने जस्तो छ, तर हामीले त्यो सबै चर्चको केही पनि मिसयुज गरेको। तर एउटा कुरा याद गर्नुहोस् फेरि, यदि चर्चबाट हामीलाई कसै बाहिर गर्ने छ नि यो तपाईँको पैसा दियो भने त्यो तपाईँलाई भन्न जरुरी छैन, भन्दैन, कसैले देखाइन्छ। अनि यही चर्चबाट पनि तपाईँहरू कतिजनाले छ नि हाम्रो परिवारको लागि तपाईँहरू कसैले होइन हामीलाई पैसा दिनुभएको छ, 1000, 1500, 2000, 3000, ल है बुवा यो तपाईँ खर्च गर्नुहोस् भनेर, त्यो तपाईँहरूको होइन आशिष पर्ने कुरा हो। पास्टरले कसरी बाँचेको छ भन्ने कुरो कतिहरूले चाहिँ अहिलेसम्म हामीलाई कसरी चलाएको छ थाहै छैन होइन, प्रब्लम त थाहा छ। कतिजनाले फेरि कतिजना तपाईँहरू यही भित्र हुनुहुन्छ, कतिजनाले तपाईँहरूले चाहिँ होइन पास्टर कसरी चलेको होला भनेर कसै कसैले चाहिँ ल है भनेर हामीलाई होइन दिनुभएको छ पैसा। त्यस कारणले हामीलाई बाहिरकोले कसैले हामीलाई ल यो तपाईँले खर्च गर्नु भन्यो भने त्यो छुट्टै तपाईँलाई भन्नु परेन, हामीले गरेकै छौँ होइन। कसैले 20,000 दिएका होला भने त्यो हामीले खर्च गरेको त्यो तपाईँलाई भन्नु परेन हामीले होइन। तर चर्चमा बनाउनु भनेर चर्चमा खर्च गर्नु भनेर गरेको कुरा चाहिँ हामीले अहिलेसम्म युज गरेका छैन, हामी गर्दैनौँ पनि, किनभने तपाईँलाई थाहा छ। अनि यहाँसम्म आउनलाई छ नि यसमा तपाईँको छ नि जति पनि त हामीले जति पनि गऱ्यौँ नि यो तपाईँहरू हामी सबैले परमेश्वरको लागि गर्दैछौँ है। त्यस कारण तपाईँहरू भोलिका दिनहरूमा तपाईँलाई पास्टरको विषयमा कसैले होइन अलिकति होइन सामान ल्याएको केही गरिरहेको छ कि भन्ने खालको त्यो भन्यो भने होइन तपाईँले सिधै भन्नु होइन, अह पास्टर त्यो गर्नु तपाईँले भन्न सक्नुपर्छ है। तपाईँ।